हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कुरुक्षेत्रको मैदानमा ग्रहण स्नान गर्न गएका समस्त भारतवासी प्रजाहरू एक आपसमा भेट गर्दछन्। वसुदेव, देवकी, नन्द बाबा, यशोदा, हैन, रोहिणी, गोप गोपीहरू भगवानसँग भेट गर्दछन्। एक आपसमा कुशल मङ्गल सोध्दछन्। भगवानले गोपिनीहरूलाई एकान्तमा लगेर भन्नुहुन्छ, के गर्ने हो गोपिनी? यो भगवानले नै प्राणीहरूलाई संयोग गराउँछन्, भगवानले नै वियोग गराउँछन्, मेरो हातमा केही छैन, आउँछु भन्दा भन्दै आउनै भ्याएको छैन।
अध्यात्म शिक्षा दिनु।
भगवानले अध्यात्म शिक्षा दिनुभयो। अनि द्रौपदीलाई के लागेको थियो, मेरो जस्तो बिहे त कसैको
संसारमा
हे कृष्ण पत्नी हो, तिमीहरूको बिहे कसरी भयो भनेर सोधे। सबैले आफ्नो आफ्नो व्यवहारको बारेमा बताए र सबैले भगवानको दासत्व भक्तिलाई नै स्वीकार गरे।
विवाह स्वीकार
सत्यभामा दोस्रो श्लोक हेर्नु त अब। इति सम्भाषमाणासु स्त्रीभिः स्त्रीषु नृभिः नृषु। यसरी त्यो कुरुक्षेत्रको मैदानमा ग्रहण स्नान गर्न गएका समस्त स्त्री पुरुषहरू आपसमा भेट भएर मेलामा गफ गर्दै थिए। पुरुष पुरुषहरू गफमा लागेका छन्, स्त्री स्त्रीहरू
स्त्री
गफमा लागेका छन्। त्यहाँ यदुवंशीहरूले अर्थात् कृष्ण बलरामले भोजनको व्यवस्था गरेका छन् सबैलाई।
गर्नु
त्यही बेलामा धेरै सन्त महात्माहरू भगवानको दर्शनको लागि त्यहाँ पुगे। आययुः मुनयः कृष्ण राम दुईटा नाम भनिदिने, व्यासजी, नारदजी, च्यवन ऋषि, देवल ऋषि, विश्वामित्र, शतानन्द, भरद्वाज, परशुराम,
वशिष्ठ, भृगु,
वशिष्ठ, पुलस्त्य, मार्कण्डेय, बृहस्पति, द्वित्रित एक,
अङ्गिरा, अगस्त्य,
ब्रह्मापुत्र सनकादि, अङ्गिरा, अगस्त्य, याज्ञवल्क्य, वामदेव, कोही नै नाम हुन्।
10वटा याद गर्ने।
10वटा याद गर्ने, सबै जग्गा चिप्काइदिने। भृगु, वशिष्ठ, तिनै नाम छन् यहाँ। परीक्षितको सभामा पनि सब सन्त महात्माहरू पुगे भन्दाखेरि तिनै नाम भनिदिने।
देवर्षि, राजर्षि, ब्रह्मर्षि,
देवर्षि बढिया, राजर्षि बढिया, बढिया बढिया सबै पुगे, बढिया बढिया। अनि ती आएका समस्त विद्वान सन्त महापुरुषहरूको महिमा, ती समस्त विद्वानहरूलाई भगवानले पनि स्वागत गर्नुभयो, स्वागत गर्नुभयो,
स्वागत गर्ने, स्वागत
आसन दिनुभयो,
आसन दिनुभयो, चरण धुनुभयो, चन्दन लेप आदि लगाउनु भयो, लिफाफा पनि दिनुभयो भन्नु पर्यो नि। सुखासीनान सब सन्त महात्माहरू विद्वानहरू आनन्दले बसे।
आनन्दले
अनि भगवानले ती समस्त जनताहरूलाई सम्बोधन गर्दै विद्वानहरूको महिमा, सन्त महिमा सुनाउनुहुन्छ। के भन्नुहुन्छ 11वां श्लोकमा?
मयानि तीर्थानि न देवानि मया ये पुनन्ति दुर्भावेन दर्शनादेव साधवः।
अम्मयानि तीर्थानि इति अपमयानि,
जलमय
जलमय तीर्थ गंगा यमुना आदिले न पुनन्ति, पवित्र पार्दैनन्।
मृतशिलामयाः देवा न पुनन्ति। माटाका मूर्ति र शिलाका मूर्ति बनेका देवताहरूको दर्शन गरेर पनि ती देवताहरूले तपाईलाई न पुनन्ति, पवित्र पार्दैनन्। भगवानको दर्शन गंगादि स्नानले पवित्र पार्दैनन्, त्यति पनि त्यस्तो पनि होइन। ते पुनन्ति
उरुकालेन
धेरै दिनसम्म स्नान गरिराखो, धेरै दिनसम्म दर्शन गरिराखो भने बल्ल पुनन्ति, पवित्र पार्छन्। तर साधव दर्शनादेव पुनन्ति, साधुहरूको दर्शनले नै तपाईलाई पवित्र पारिदिन्छन्। साधुले तपाईको दर्शन गरून् नगरून्, तर यस्ता द्वैपायन वेद व्यास नारद आदि ऋषिहरूको तपस्वीहरूको साधुहरूको दर्शन गर्ने बित्तिकै व्यक्ति पवित्र हुन्छ। 13वां श्लोक बुझ्ने होला।
आत्मबुद्धि सुमणे धातुके स्वधे विदुभौ मयिज्यते स्वधे बुद्धि शरीरेण कर्हिति जने स्वविज्ञेषु एव गोखरः।
यस्य जसको कुणपे त्रिधातुके आत्मबुद्धि,
धातुके आत्मबुद्धि
कुणप भनेको मुर्दा, आज जिउँदो छन् त भोलि त मर्छ नै मर्छन्। त जसले यस्तो कुणप त्रिधातुके कफ पित्त वात त्रिधातुले युक्त भएको यस शरीरलाई जसले आत्मबुद्धि म बुद्धि राख्दछ,
अभिमान
यही नै आत्मा हो। अरू
कलत्रादिषु
कलत्र आदिषु स्वाधि पत्नी आदिमा
आफ्नो
आफन्त बुद्धि राख्छ,
मेरा हुन् भन्ने
मेरा हुन्। शरीरमा म र कलत्रादिषु मेरा स्वाधि।
र मेरा
भौम इज्यधि भूमिको विकार मूर्तिमा इज्यधि जसले पूज्य बुद्धि राख्दछ। सलिले यत तीर्थ बुद्धि गंगादि जलमा नै जसले तीर्थ बुद्धि राख्दछ।
जल
अभिज्ञेषु जनेषु आत्मबुद्धि न, अभिज्ञेषु जनेषु स्वधि न, अभिज्ञेषु जनेषु चित्तबुद्धि न, अभिज्ञेषु जनेषु तीर्थबुद्धि न, सैव गोखर।
न जनेषु स्वाधीन अविज्ञेषु जनेषु इज्यति
त्यही गधा हो, त्यो बैल हो, त्यो गोरु हो। गाली गर्दाखेरि गधा गोरु भनिन्छ नि, गोखरा हो, गधा हो, त्यो गोरु हो। अर्थात् शरीरलाई आत्मबुद्धि राख्नु कोही आपत्ति छैन, तर अभिज्ञेषु जनेषु अभिज्ञ जनहरूमा पनि आत्मबुद्धि राख्नु।
अर्थात्
आत्मबुद्धि भनेको
म
यिनीहरू पनि म जस्तै हुन्। मलाई दुःख लाग्छ भने यिनीहरूलाई पनि दुःख लाग्छ, मलाई भिन्न भिन्न वस्तु चाहिन्छ भने यिनीहरूलाई पनि चाहिन्छ। अरू स्वाधि कलत्रादिषु स्वाधि बुद्धि राख्नु कोही आपत्ति छैन। भाइ आफ्नै बुढीमा आफ्नै बुढी हो भनेर बुद्धि राखिन्छ, छोरामा मेरो छोरो हो भनेर बुद्धि राखिन्छ। तर छोरा छोरी पत्नीमा मात्रै नि मेरा हुन्, अभिज्ञ जन विद्वानहरू मेरा होइनन्, यस्तो भन्नेवाला चाहिँ गधा गोरु। अरू भौमा इज्जती मूर्तिमा त पूज्य बुद्धि राखेको छ, तर अभिज्ञ जनमा पूज्य बुद्धि छैन।
जलमय तीर्थमा तीर्थ बुद्धि राख्नु कोही आपत्ति छैन, तर अभिज्ञजनमा पनि तीर्थ बुद्धि राख्नु पर्यो। केवल मेरो शरीर, मेरा श्रीमती छोराछोरी यिनीहरू नै मेरा हुन्, यही नै म हुँ, मदेखि बाहेक अरू कोही छँदै छैन, मूर्ति मात्रै भगवान हुन्, जलमय तीर्थ मात्रै तीर्थ हुन्। अभिज्ञजनहरूप्रति जसले आफ्नो बुद्धि, आफन्त बुद्धि, इज्ज बुद्धि र तीर्थ बुद्धि गर्दैनन् भने तिनीहरू गधा गुरु हुन् भनेर भगवानले सबै जनतालाई सम्बोधन गर्नुहुन्छ। त्यहाँ भन्न खोज्नु भएको के हो?
हजुरहरू सबैजना पूजनीय
सबै त्यहाँ भारतीय प्रजा भनेको छ पहिले, होइन? देशका कुना कुनादेखि आएकाहरूलाई यो बुझाउन खोज्नुहुन्छ, भाइ यी जति पनि सन्त महापुरुष विद्वान ज्ञानी हुन् यिनीहरूलाई पनि हामीहरूले आफ्नै परिवारको सम्झिनुपर्छ, आफू जस्तै सम्झिनुपर्छ, मूर्ति जस्तै पूज्य बुद्धि राख्नुपर्दछ। अगर तिनीहरूलाई आफ्नो बुद्धि पूज्य बुद्धि नराखेको भए यो लाखौँ वर्ष पहिलेको भागवत आज हामीहरूलाई मिल्थ्यो?
मिल्दैन।
सृष्टिको प्रारम्भदेखि चलेको वेद हामीहरूलाई मिल्दथ्यो? मिल्दैन। आज समाजले यी सबै विद्वानहरूलाई आफन्त माने, पूज्य बुद्धि राखे, तीर्थ बुद्धि राखे र आजसम्म त्यो परम्परा चलि नै रहेको छ। त्यो वन्दे गुरु परम्परा होइन। यसरी भगवानले 15वां श्लोकमा जनसङ्ग्रहे इत्युचो, जनसङ्ग्रह,
शिक्षा दिनु,
जनसङ्ग्रह भनेको जनहरूलाई सङ्ग्रह गराउनका लागि, शिक्षा ग्रहण गराउनका लागि भगवानले भन्नुभयो। यी सबै ऋषिहरू हामीहरूका आदर्श हुन् र यिनीहरू पनि आफ्नै हुन्, यिनीहरूलाई पनि हामीहरूले मान सम्मान प्रेम आदि गर्नुपर्दछ भनेर भगवानले सबैलाई उपदेश दिनुभयो। ऋषिहरू भगवानको दर्शन गर्न आए र 29वां श्लोकमा जाने बेलामा भन्न थाले, अद्य नः जन्म साफल्यम। यो पुरै लगाए ठिक हो नि। अद्य नो
जन्म साफल्यं विद्यया तपसो दृशः।
29 21 ए 21 रहेछ है राधे।
21।
अद्य न
जन्म साफल्यं विद्यया तपसो दृशः त्वया सङ्गम्य श्रेयसां परः।
आज हामीहरूको जन्म सफल भयो, आज हामीहरूको विद्या सफल भयो, आज हामीहरूको तपस्या सफल भयो, आज हामीहरूको दृश्य आँखा पनि सफल भए। आँखा पाउने फल आज हामीहरूले पायौँ, जन्मको फल आज हामीहरूले पायौँ, विद्या तपस्याको फल आज हामीहरूले पायौँ।
विद्याको
तया संयममा तपाईँसँग हामीहरूले भेट गरेर सद्गति दिने परमात्मा तपाईँको दर्शन गरेर आज हामीहरू धन्य धन्य भयौँ भन्दै यदन्तः श्रेयसाम परम, कल्याणको अन्तिम स्थान नै परमात्माको दर्शन हो।
भेट भयो परम रह परमात्मा दर्शन
तपाईँको सङ्गम भेटघाट हो प्रभु, तपाईँसँग भेटघाट भयो। तपाईँलाई नमस्तस्मै भगवते कृष्णाय अकुण्ठमेधस, जसको बुद्धि कहिल्यै कुण्ठित हुँदैन, तपाईँलाई पुनः पुनः नमस्कार छ भन्दै सबै योगीहरूले आफूले आफूलाई धन्य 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 मान्दै मुनयो गन्तुम दधिरे मनः 27 श्लोक।
नायक नमस्कार छ।
मुनिहरू स्वाश्रमान् गन्तुम आफ्ना आफ्ना आश्रम जान मन बनाए।
मन बनाए गएनन् बनाए
लु अब जानु पर्यो भन्दै सबैसँग भेटघाट भयो, ग्रहणको स्नान पनि भयो, भगवानको दर्शन पनि भयो, चकाचक खाए पनि, लु अब जानु पर्यो भन्दै मुनिहरू बसेको ठाउँबाट उठ्न थाले। गन्तुम मुनरा दधिरे मन, दर्शन गर्न आएका थिए, दर्शन गरे, खाए पिए, चल्न लागे। ती महात्माहरू आए, कृष्ण बलरामसँग भेट गरे अनि जान लागे। कृष्णका पिता वसुदेवसँग भेटै गरेनन्, गफै गरेनन्।
गफै गरे
त्यही बेलामा वसुदेवले ती महात्माहरूलाई रोक्दै तद्वीक्ष। 28वां श्लोकमा जान आँटेका मुनिहरूलाई देखेर वसुदेवजी महायशस्वी हुनुहुन्छ। प्रणम्य च, प्रणाम गर्दै उनीहरूको छेउमा गएर बडो सुयन्त्रित इदं बहुत सावधानीपूर्वक यन्त्रित भएर दुखी भएर कि भाइ म कृष्णको बाउ हुँ, मसँग भेट गरेन, कृष्णैसँग भेट गरेर जाँदैछन्, मसँग त भेट गर्नुपर्ने हो नि कृष्णले।
बभाषे।
त बडो सावधानीपूर्वक वसुदेवजी दुखी भएर भन्नुहुन्छ, वसुदेव उवाच नमो वा।
सर्वदेवेभ्यः हृदया श्रोतुमर्हतः कर्मणा कर्मनिर्हारो यथा स्यान्नन्दुच्यताम्।
वसुदेवजी भन्नुहुन्छ सर्वदेवेभ्यः ऋषयः नमः वः युष्माकं समस्त देवतुल्य ऋषिहरूलाई मेरो नमस्कार छ। मेरो पनि केही कुरा छ, मेरो पनि केही कुरा सुनिदिनुहोस्। श्रोतुम अर्हत। मलाई धेरै दिनदेखि नै एउटा कुरा सोध्न मन लागेको थियो, कसलाई सोधौँ कसलाई सोधौँ, आज तपाईँहरू जस्ता यहाँ आउनुभएछ, बृहस्पति हुनुहुन्छ, गुरु अङ्गिरा हुनुहुन्छ, बृहस्पति, अङ्गिरा, व्यास, पराशर, नारद, वशिष्ठ, भारद्वाज, याज्ञवल्क्य, यीभन्दा ठुला ऋषि सन्त महात्मा विद्वान कहाँ पाइन्छ?
वशिष्ठ
त्यसै कारणले मेरो पनि केही कुरा सुनिदिनुहोस् भन्दै वसुदेवजीले ती मुनिहरूलाई एउटा प्रश्न सोध्नुभयो। ती मुनिहरूको सामुन्ने एउटा प्रश्न राख्नुभयो। के प्रश्न राख्नुभयो त? कर्मणा कर्म निर्हार यथा स्यात् न तद् उच्यताम्।
कर्मणा कर्मनिर्हार यथा उच्यताम्।
कर्मद्वारा कर्म निर्हार। आजसम्म हामीले जति पनि कर्म गरेका छौँ त्यो कर्मको केही न केही फल छ। त्यो कर्मफल एउटा बन्धन हो। के
कर्मफल
कर्मफल पनि एउटा बन्धन हो।
अब बन्धन मुक्त हुनु पर्यो। कर्म निर्हार गर्नका लागि, गरेका कर्मको फल सबै नाश गर्नका लागि के कर्म गर्नुपर्ने? कर्मणा इति केन कर्मणा
कर्म निर्हारः
स्यात् यथा स्यात् तनः तद् उच्यताम् अस्माकं तद्वदः। बुझियो प्रश्न कि बुझिएन? प्रश्न अलिकति कठिन छ है, बुझेको हो कि होइन? बाउको खल्तीबाट पैसा चोरेछ नि कहिले कहिले चोर्नुपर्छ, ठुलो हामी पनि चोरेका हौँ। 12 वर्षभन्दा पहिले त होइन नि, पछिको त पुरा उहाँ चित्रगुप्तमा पुरा लेख्छन्।
लेख्छन्।
12 वर्षभन्दा पहिलेको लेख्दैन। अनि त्यो कर्म फल छ नि, तातो बालुवामा कुद्नु पर्ने हो कि पकौडी बन्ने हो कि असीपत्र बन्न लडीबडी खुवाउने हो कि कसरी गोद्ने हुन् ती यमदूतहरूले?
असीपत्रम
ताता बालुमा कुद्ने मन छ कि त्यो कर्म बन्धनदेखि मुक्त हुने इच्छा छ भन्दा ढाँटेको फल अलग छ, चोरेको फल अलग छ, यी सबै कर्म हुन्। हातले नाना प्रकारको कर्म गरियो, गोडाले गरियो, एकादश इन्द्रियले कर्म गरिन्छ। त्यो कर्म गर्यो भने केही न केही फलसँग केही न केही त्यो जीव बाँधिएको हुन्छ। अब ती सबै कर्मफललाई नाश गरेर कर्मबन्धनलाई छिनाएर जीव शुद्ध मुक्त भएर भगवानको धाम कसरी जाने, यो उपाय बताउनुहोस्।
कर्मद्वारा कर्मबन्धन छुट्ने कर्म बताउनुहोस्,
कर्म बन्धन छुट्ने कर्म बताउनु।
कर्म बताउनुहोस्। बुझ्यो? कर्मबन्धन छुडाउने कर्म बताउनुहोस्।
कर्म जुन कर्मद्वारा कर्मबन्धन छुट्छ।
बुझ्यो? अहिले त बुझाइयो त्यो कर्मबन्धन। चोरेको कर्मको बन्धन के हो? नरक अथवा बाँदर बन्नु। यो त मरेर कुकुरै बन्छ भनिन्छ कसैलाई, त्यसैले त्यसो काम गरौँ। चोरेर खायो भने बिरालो बन्छ, बिरालो फत्तै आउँछ, चोरेर खाएर गइहाल्छ। हो त्यस्तै हामीले पनि कहीँ गएर चोरेर खान्छौँ, लप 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 खायो कुरिहाल्यो। त्यो पनि एउटा के भयो? त्यो कर्मले बन्धन दियो। कर्मबन्धन भनेको बुझ्यो? अब कर्मणा कर्म निर्हार स्यात्, बुझ्यो? बुझ्नुभयो? भन्नु त,
हामी कर्म गर्छौँ, त्यो कर्मद्वारा जुन फल मिल्छ त्यो फललाई चाहिँ कर्म फललाई चाहिँ छुटकारा पाउने कर्म बताउनु।
कर्म बताउनुहोस्। कर्मणा इति केन कर्मणा कर्म निर्हार स्यात्, येन कर्मणा कर्म निर्हार स्यात् तद उच्यताम्। येन कर्मणा अथवा केन कर्मणा, कुन कर्मद्वारा, जुन कर्मद्वारा कर्मबन्धन
छोडिन्छ,
काटिन्छ,
छुटिन्छ।
कर्मबन्धन नाश हुन्छ, त्यो कर्म बताउनुहोस्। कर्मबन्धन छुट्ने कर्म वसुदेवले कसलाई सोध्नुभयो?
ऋषिहरू सबै
ऋषिहरू यो वसुदेवको श्रीमुखदेखि प्रश्न सुनेर अलिकति रिसाए जस्तै भए। भाइ महाभारत युद्धमा यत्रा ठुला गीताका उपदेशक भगवान श्रीकृष्ण हुँदा हुँदै
आफ्नै स्वरमा
वेदो नारायण साक्षात वसुदेवले भगवान परब्रह्म परमात्मालाई नसोधेर
हामीले सोध्दैछौँ
हामीलाई सोध्दैछन्। सोध्नुपर्ने यो प्रश्न कसलाई?
भगवान श्रीकृष्णलाई।
सरस्वती ज्ञान लिन भगवानसँग जानुहुन्छ, बृहस्पति अङ्गिरा भगवानसँग ज्ञान लिन जानुहुन्छ। यी सबैले भगवानको कृपा पात्र भएर दुनियाँलाई ज्ञान प्रसार प्रचार गर्छन्। आज वसुदेवजीले यो प्रश्न हामीलाई सोध्ने हो भन्दै ऋषिहरू रिसाउँदै थिए। त्यही बेलामा नारदजीले सबै रिसाएका ऋषिहरूलाई थुमथुमाउनुभयो। थुमथुमाउँदै के भन्नुहुन्छ? ती समान्तिम भन्दै होइन हो ऋषिहरू, किन रिसाउँछौ तिमीहरू, उत्तर द्याउनु। कृष्णम अर्भकम मत्वा, कृष्णलाई त बच्चा मान्छन्। अच्छा, अर्भक शब्द बहुत गूढ अर्थ छ। अर्भकम अभ्रवत, त्यो आमाको काखमा बसेर दुध खाने नानी हुन्छ नि, त्यसको शरीरदेखि पनि त्यो आमाको दुधको गन्ध आइरहेको छ अरे। सानो सानो बच्चालाई कहिले बोक्नु होला? घरमा साना भाइ बहिनी होला नि, त्यो त्यस्ता बालकलाई के भनिन्छ? अर्भक। वसुदेवजी कृष्णलाई के मान्नुहुन्छ? अर्भक बच्चा। तपाईँ हामी कोही पनि यहाँ जति पनि छौँ, चाहे तपाईँ कति नै ठुलो बन्नुहोस्, बाबुआमाले त्यही थाङ्नामा सुतेको मात्रै देख्छन् अरे के, त्यही सानो देख्छन् अरे, ठुलो कहिले भन्दैन। तँलाई थाङ्नामा हुर्काएको भन्ने सिधै। त्यो थाङ्नामा बसाएको हुर्कालाई के सोध्नु होइन? त्यो कृष्णम अर्भकम मत्वा, वसुदेवजी कृष्णलाई के मान्नुहुन्छ? अर्भक। र नारदजी भन्नुहुन्छ कृष्णलाई त बच्चै मान्छन् वसुदेवजी। त्यस कारणले यत् नः पृच्छति आत्मन श्रेयः, आफ्नो कल्याणको बाटो हामीहरूलाई सोध्दछन्।
अर्भक शब्दको अर्थ बुढा
हो यही
बालक अर्थ त एउटा भयो।
माने बालकलाई बालक लेखिदिनु नि, दुधे बालक, दुधुइया बच्चा।
अर्भक।
ए तिमी अलि साह्रो साह्रो बोल्दै कृष्णम अर्भकम मत्वा, जोडले बोल न, के हो कथावाचक भन्ने अरे तिन खेप भइसक्यो मैले भनेको कुरो नि, अस्ति पनि भने बोल्नु छ भने ठुलो बोल्नु, नभए बोल्दैन बोल्नु। त कृष्णलाई एउटा बच्चा मानेर हामीहरूलाई आफ्नो कल्याण सोध्दछन्। डराउनु त डराइनु नि, भाव बुझ्नु पर्यो है। किन अरे भन्दाखेरि त छेउको तीर्थ हेला हुन्छ, नजिकको तीर्थ, छेउको तीर्थ नजिकको तीर्थ हेला हुन्छ। सन्निकर्षो कृष्ण भगवान हुन्, ईश्वर हुन्, ब्रह्म हुन्, हामीहरूले पो कृष्णलाई मान्दछौँ। वसुदेवजी मान्नुहुन्न, किन अरे भन्दाखेरि त सन्निकर्ष भगवान अत्यन्त समीपमा हुनुहुन्छ। भगवानको सामीप्यता भयो भने मनुष्यहरूले भगवानलाई पनि अवहेलना गर्छन्। मर्त्यानाम अनादर कारण, समीपमा बस्नु भएको हुनाले भगवान मनुष्यहरूको लागि अनादरको कारण बन्नु भएको छ। वसुदेवले पनि कृष्णलाई बच्चा मानेर श्रेष्ठ नमानेर हामीलाई सोधेका, किनभने गङ्गाका किनारमा बस्ने ती व्यक्तिहरू गाङ्गम हित्वा, गङ्गाको जल त्यागेर गङ्गाजीलाई छोडेर यथा अन्य अम्भ तत्रत्यः शुद्धये याति, तत्रत्यः गङ्गाको किनारमा बस्ने मनुष्यहरू शुद्धिका लागि तीर्थयात्रा जाउँ भन्दै वृन्दावन आउँछन्। अनि वृन्दावनमा यमुना किनारमा बस्नेहरू चाहिँ जाउँ हो तीर्थयात्रा भन्दै गङ्गाजी जान्छन्। छेउको तीर्थ हेला हुन्छ। त्यस्तै वसुदेवजी कृष्णलाई भगवान मान्नुहुन्न, बच्चा मान्नुहुन्छ, त्यसै कारणले हामीलाई सोध्नु भएको हो भनेर नारदजीले सबैलाई बुझाइसकेपछि अनि बल्ल ऋषिहरूले वसुदेवको उत्तर दिए। 35वां श्लोक। कर्मणा कर्मणा कर्म निर्हार,
कर्मद्वारा
कर्मद्वारा कर्मबन्धन छुडाउने एष कर्म साधु
छुटाउने।
साधु निरूपित
निरूपित, यो कर्म राम्ररी निरूपित छन्, वेदमा बताएका छन्।
निरूपण
कर्मबन्धन छुडाउने कर्म के हो?
राम्रोसँग वेदमा
यत् श्रद्धया सर्वयज्ञेश्वरं विष्णु मखै यजेत्, श्रद्धापूर्वक समस्त यज्ञका ईश्वर भगवान विष्णुको यजेत यजन गरून्। यज धातुको अर्थ के हो? यजेत भनेको भगवानको मूर्ति पूजा गरून्, सत्सङ्ग गरून्, दान दिउन्। यज धातुको तीनवटा अर्थ। यज देव पूजा, सङ्गति कर्म, दानेषु यज।
देव पूजा सङ्गति
यद
त्यो कर्मबन्धन छुडाउने कर्म के हो? एष साधु निरूपित, राम्ररी यो कुरा वेदमा निरूपित छ, कसैले संशय गर्नै पर्दैन। कर्मबन्धन छुडाउने वाला कर्म के हो?
पूजा
भगवान विष्णुको यजन गर्नु।
अर्थात् भगवान विष्णुको पूजा गर्नु, भगवान विष्णुको कथा सुन्नु, अरू दान दिनु सत्पात्रमा। अरू यहाँ मखै यजेत लेखेको छ। के? मख यज्ञ, स्वाहा स्वाहात्मक यज्ञ लाई के भनिन्छ? मख। केवल यजेत नै भयो, मखै यजेत। भगवानको यज धातुको अर्थ के हो? देव पूजा, सङ्गतिकरण, दान। अनि स्वाहा स्वाहा, पहिले पूजा गरो, पूजा गरेर सत्सङ्ग गरो, सत्सङ्ग गरेर दान गरो, अनि स्वाहा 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 गरो, अनि दान दियो। त्यही त हुन्छ नि। 7 दिन कथामा पहिले के हुन्छ? पहिले सधैँ बिहान पूजा हुन्छ। यज धातुको अर्थ पूजा।
पूजा,
अनि 7 दिन हुन्छ सत्सङ्ग, अनि अन्तिम दिन हुन्छ स्वाहा स्वाहा। अनि बाहुनलाई विदाई गरो, आएका चेलीबेटीलाई टिको लायो, दान गरो, सकियो। बुझ्यो? मखै यजेत, यजेत मखै यजेत। कर्मबन्धन छोडाउने कर्म के हो? श्रद्धापूर्वक भगवान विष्णुको यजन गर्नु। त यजन गर्नु भनेको बुझ्यो कि बुझिएन?
बुझ्यो।
के के गरौँ?
भगवानको पूजा गर्नु, भगवानको सत्सङ्ग सुन्नु र दान दिनु, गर्नु र दान
स्वाहा स्वाहा गर्नु अनि दान दिनु। यति गरौँ भने कर्मबन्धनदेखि मुक्त हुन्छ। अरू पनि यज्ञको धेरै फाइदा छन्। यति गरौँ भने चित्तस्य उपशमन, चित्त पनि शान्त हुन्छ मनुष्यहरूको। जे भए पनि मैले यत्रो जो है जीवन जिएँ, कहिले चोरे पनि, ढाँटे पनि, हिंसा पनि गरेँ, हत्या पनि गरेँ होला, मच्छर छल्ट मार्यो नि त उसले यसो गरेर। पञ्चम स्कन्धमा नरकहरूको वर्णनमा मच्छर मारेकोलाई पनि कुन नरक छ एउटा। त उसले यज्ञ गर्यो भने के हुन्छ? चित्तमा शान्ति मिल्छ। कर्म त छुट्छै, अरू कि चलो मैले केही धन भगवानको नाममा लगाएँ, खर्च गरेँ। अरू यज्ञ गरौँ भने 35वां श्लोकमा हेर्ने, 36मा धर्मश्च, धर्म पनि गरौँ उसले, आत्ममुद अवह, मनमा हर्ष पनि आयो। अरू स्वस्ति अयन, गृहमेधिन, गृहस्थको लागि यही नै कल्याणको मार्ग हो।
पन्था
पन्था, स्वस्ति अयन पन्था। तर यज्ञ कसरी गर्नु पर्यो? शुक्लेन वित्तेन इज्येत। शुक्ल धनले। शुक्ल धन भनेको
न्याय
ब्ल्याक मनीले होइन, व्हाइट मनीले, इमान्दारीले कमाएको धनले भगवानको यज्ञ गरोस्। यज्ञ गर्यो भने कर्मबन्धन त नाश हुन्छै हुन्छ, चित्त शान्त हुन्छ, मन खुसी हुन्छ, धर्म पनि मिल्छ। तर शर्त के हो? शुक्ल वित्त हुनु पर्यो।
शुक्लेन
शुक्ल वित्त भनेको शुद्ध धन, इमान्दारीले कमाएको धनले भगवानको यज्ञ गर्नु।
शुद्धधन
39 श्लोक याद गर्ने।
त्रिविशोजातो देवर्षिमित्रेणां प्रभो यज्ञासमुत्रेषां
ऋणै त्रिभिः ऋणैः जातः, द्विजः जातः।
द्विजातिलाई मात्रै विशेष आग्रह गरेको छ। अब अहिलेको समयमा हामीले द्विज नभनेर श्लोक भनिसकेपछि मनुष्य भन्नु पर्यो है।
मनुष्य
शूद्रहरूले त द्विजातिको सेवा गरे कल्याण हुन्छ, अब त्यो कुरा कथामा भन्नु भएन, किनभने सुप्त प्रबुद्ध न्यायले कथा सुनाउनु पर्यो।
भन्नुभयो।
जुन कुरो समाजमा
आवश्यक छ
उच्चारण गरेर विकृति अशान्ति फैलिन्छ भने ती कुराहरू पनि
भन्नु भएन। सत्यम प्रियम ब्रूयात।
सत्यम ब्रूयात प्रियम मिठो मिठो बोल्नु पर्यो। त प्रत्येक मानव तीन ऋणले जन्म लिन्छ।
जन्मिँदाखेरि नै लिएर आउँछ।
जन्मिँदाखेरि नै तीन ऋण लिएर जन्मिएको हुन्छ। त्रिभि ऋणै द्विज, तीन ऋणले मान्छे जन्मिन्छ। कुन कुन ऋण?
देवऋण, ऋषिऋण, पितृऋण।
देवऋण, ऋण, पितृऋण। यो ऋण कोसँग लिएको? भगवानसँग लिएको। मान्छे जन्मिनुभन्दा पहिले मान्छेले भगवानलाई भन्नु अरे, ए भगवान मलाई मान्छे बनाएर पठाउनुहोस् न भन्दा भगवानले भन्नुभयो मसँग मान्छे बन्ने पुण्य छैन भन्दा लोनमा दिनुहोस् न, ऋणमा दिनुहोस् भन्नु अरे। लोनमा गाडी किने झैँ, लोनमा घर बनाए झैँ यो मानव शरीर पनि मनुष्यले लोनमा ऋणमा लिएको हो। भगवानसँग कुन कुन ऋणमा यो मानव शरीर पायो?
देवऋण,
त्यो तिनै ऋणदेखि मर्ने भन्दा पहिले मुक्त हुनु, भगवानसँग लिएको ऋण तिर्नु। कसरी तिर्ने त? यथासंख्यमनुदेश समान। देवऋणदेखि उऋण हुनका लागि यज्ञ, ऋषिऋणदेखि उऋण हुनका लागि अध्ययन, पितृऋणदेखि उऋण हुनका लागि पुत्र, छोराछोरी जन्माउनु पर्यो। तानी अनिस्तिर्य नतिरिकन त्यजन, शरीरलाई त्यागो भने मरो भने पतेत, त्यसको पतन हुन्छ। अब आउँदैछ नि, आउँदैछ। वाह, बढिया प्रश्न हो। मनुष्य जन्म लिएर के गर्नु पर्यो?
तीनवटा
तिर्नु पर्यो। कुन कुन ऋण? देव ऋण कसरी तिर्ने? ओम स्वाहा ओम स्वाहा ओम स्वाहा। देव ऋणदेखि मुक्त हुन। ऋषि ऋणदेखि मुक्त हुनका लागि के गर्नु पर्यो? ऋषिहरूले लेखेका ग्रन्थको अध्ययन गर्नु पर्यो। के अध्ययन भन्दैमा जताभावी अध्ययन गरेर भएन। लौकिक विद्या त अध्ययन गर्नै पर्यो, तर ऋषि जस्तै महर्षि सुखदेवले, महर्षि व्यासजीले लेखेका वेद वेदान्त आदि पढो भने, अध्ययन गरो भने ऋषिदेखि मुक्त। अर्को ऋण पितृऋण पुत्रै, अर्थात् विवाह गरेर सन्तान उत्पन्न गरोस् र पुत्रै बनिरहोस्। सन्तान उत्पन्न गरेर तापनि माता पिताको सेवा चाहिँ गरिराख्नु पर्यो। बुझ्यो? पितृ ऋणदेखि ऋण हुन के गर्नु पर्यो? बाबुआमाको त सेवा गर्नै पर्यो, अनि पुत्र पनि राख्नु पर्यो जिन्दगीभर। बाबुआमा मरेर गए तापनि श्राद्ध तर्पण गर्नै पर्यो। किन छोरो, केवल छोरो जन्माएर म पितृऋणदेखि ऋण भयो भन्ने होइन। के छोराछोरी जन्माउनु पर्यो,
श्राद्ध गर्न सिकाउनु पर्यो।
अनि त्यहाँबाट मातापिताको सेवा गर्नु पर्यो। मरिसकेपछि पनि श्राद्ध आदि गरेर जिन्दगीभर पुत्रै बनिराख्नु पर्यो, मतलब मातापिताको सेवा गरि नै राख्नु पर्यो।
जीवित अवस्थामा होस् चाहे मरेपछि श्राद्धको रूपमा होस्, अनि बल्ल त्यो
पितृ ऋणदेखि
मुक्त हुन्छ। किन नै ऋण नतिरी मरो भने चाहिँ त्यसको पतन हुन्छ। त भाइले एउटा प्रश्न गरे यहाँ अहिले, सुखदेवजीको के भयो, सनकादिको के भयो, साधु सन्त महात्माहरूको के हुन्छ? होइन, यहाँको त के हुन्छ? होइन, यस्तो के बेसी गर्नुपर्छ है, होइन? नगरेपछि के हुन्छ?
सबै किन टेन्सन गर्नुहुन्छ? हजुरको त नाति नातिना सबै छँदैछ, नगरेको भए चाहिँ हुँदैछ भन्नुभएको।
बा आफूले रसगुल्ला सब खाने, एकाकी स्वादु नभुन्ते, एकाकी स्वादु नभुन्जिया। कोसिस गर्नु सबैले बेसी गर्नु है। होइन, साधु सन्त बन्ने हो भने चाहिँ कुनै ऋण लाग्दैन, भागवतले स्पष्ट भनिएको छ। निकाल्ने त एकादश 5 41, एकादश 5 41। अरू बिहे नगरे तापनि कोही आपत्ति छैन, उनीहरूले कुनै ऋण तिर्नु पर्दैन, भगवान्ले सब ऋण माफ। 41 श्लोकमा पढ्ने त भेटिएन। एकादश 5 41। अच्छा, यी बाबा बन्नेतिर छ क्या हो? कहीँको महन्त बन्न आँटेको छैन क्या हो? पक्का? यो फट्टै किन प्रश्न आयो र यसको उत्तर यहाँ छ। जन्मिने भन्दा पहिले भगवानसँग लिएको ऋण कुन कुन हो? अनि जन्मिएपछि पनि ऋण सकिँदैन, झन् ऋण थपिन्छ। देव ऋषि
भूत
देव ऋण, ऋषि ऋण, पितृ ऋण त यो जन्मिनुभन्दा पहिले भगवानसँग लिएको। जन्मेपछि कति कुन कुन कसको ऋण थपियो? आत्मा नै भूत प्राणीहरूको ऋण, गाईको दुध पिउँ, बाख्राको दुध पिउँ, भैँसको पिउँ, गोरुले जोत्यौँ, कुन ऋण भयो?
भूत ऋण प्राणीहरू
भूत ऋण, प्राणीहरूको ऋण। नृणाम मनुष्यहरूको ऋण,
आप्त ऋण
आप्त आप्त हजुरबा, कुत्राबा, ठुलाबडा
ठुला बडा मान्य
मान्य
निर्णय
भूत आप्त नृणाम, देव ऋषि पितृणाम त भइहाल्यो त्यो जन्मिनुभन्दा पहिलेको ऋण, तीनवटा ऋण। अरू जन्मेपछि यो तीनवटा ऋण।
अरू जन्मेपछि
कुन कुन ऋण?
भूत
भूत भनेको प्राणीहरूको ऋण, मयुरको पनि ऋण हुन्छ है। मयुर देखियो, बा कति राम्रो, त्यो मयुर नभएको भए हामीले एकछिन हाँस्न पनि पाउन थियौँ, त्यो पनि एउटा ऋण, उसले हँसायो हामीहरूलाई, खुसी दियो। आप्त ठुलाबडा मान्यजन, आप्त भन्नाले गुरु, सन्त, महात्मा, पुरोहित, यिनीहरू सब आप्तहरूमा आयो।
मान्यजन
घरका हजुरबा, मावलाका हजुरबा, यी निकाल्ने सबै आप्त भयो।
साइन्टिस्टहरूले निकाल्ने
नृणाममा आइहाल्यो नि।
नृणाम भनेको मनुष्यहरू, व्यापारीहरू, साथी भाइ सङ्गी। तिमीले फोन गर्यौ हिँड बजार जानु, उसले ल भन्दै आई, अनि दुईजना गयो, साथमा उसले दिन साथ, त्यो पनि ऋण। आप्त नृणाम ऋण मनुष्यहरूको ऋण। त देव ऋण, ऋषि ऋण, पितृ ऋण तीनवटा पहिलेको ऋण, र जन्मेपछि भूत ऋण, आप्त ऋण, नृणाम। भूत भनेको पशु पक्षीहरूको ऋण, आप्त भनेको श्रेष्ठजन, सन्त गुरु, सन्त महात्मा, घरका बुढा बडा खाडा जो पनि यहाँ सबै आप्तमा आए हैन, गुरुजनहरू सबै आप्तमा आए।
श्रेष्ठ जन
अनि अन्य मनुष्यहरूको ऋण। कुनै पनि ऋणले न अयम ऋणी, त्यो मान्छे ऋणी हुँदैन, त्यो मान्छे कसैको किङ्कर ऋणी हुँदैन। हे राजन, कुन मान्छेको ऋण हुँदैन? यह जो सर्वात्मना शरण्यम मुकुन्दम शरणम कर्तम परिहत्य गतः,
सर्वात्मना शरण्यं मुकुन्दं कर्तुं
सब प्रकारले शरण दिने भगवान मुकुन्दको शरणागत भएर जो गएको छ, कसरी शरणागत भएर गएको छ?
सबै परिहृत्य
कर्तम परिहृत्य। कर्तम भनेको आफ्नो कर्तापनलाई त्यागेर।
कर्तृत्व अभिमान त्याग
जस्तो कि त्यो साधुले सोचेन कि मैले बाबुआमाको सेवा गर्नुपर्छ, घरमा बस्नुपर्छ, छोराछोरी जन्माउनुपर्छ, सृष्टि वृद्धि गर्नुपर्छ, उसले कर्तापनलाई त्यागेर म केही गर्दै गर्दिनँ, म त केवल भगवानको भजन गर्छु भनेर कर्तापनलाई त्यागेर, कर्म त्यागेर सर्वात्मना मुकुन्दम शरणं गतः, शरण्यम मुकुन्दम शरणं, सबैलाई शरण दिने मुकुन्द भगवानको जो शरणागत हुन्छ त्यसलाई कुनै प्रकारको ऋण लाग्दै लाग्दैन।
शरण्यं मुकुन्दं शरणं गतः।
बुझ्यो? अरू कथामा यो कुरो जरुर भन्नु भ्याइन्छ भने, स्मरण आयो भने, त्यो अन्तिम दिनको कथामा टाइमै हुँदैन। सबभन्दा ठुलो कुरो कि आज यहाँ जजमानहरूले कथा लगाउनु हो, अन्तिम दिनको कथा नि। त आज मलाई लाग्दछ यो घरका परिवार, यो जजमान अथवा सामूहिक कथा छ भने यस ग्रामवासीहरू, भक्तहरू आज भागवत कथाको माध्यमले एकैचोटि तीनवटै ऋणदेखि उऋण हुनुहुँदैछ भन्ने।
एउटा
तीनवटा जन्मभन्दा पहिलेका ऋण र जन्मेपछि तीनवटा ऋण, समस्त ऋणदेखि आज यजमान वर्गहरू उऋण हुँदैछन्। सबै ऋण उनीहरूले तिरे। आज कसरी तिरे? यज्ञ अध्ययन दानै, हैन? अब साप्ताहिक यज्ञ भयो, स्वाहा स्वाहा पनि हुन्छ। कुन ऋणदेखि उऋण भए जजमान? 7 दिनसम्म कथा सुने, अध्ययन गरे, स्वाध्याय गरे। कथा सुन्नु, स्वाध्याय गर्नु, अध्ययन गर्नु एउटै हो। अध्ययन गर्न उनीहरूले सक्दैनन् भनेर विद्वानहरूलाई बोलाउँछन्। ऋषिद्वारा लिखित भागवतको कथा सुन्नु भने कुन ऋणदेखि उऋण भयो? ऋणदेखि। अरू पितृहरूको नाममा त्यो यज्ञ गराउनाले त्यो पुत्र
पितृ
यसरी सकिन्छ भने किस्त किस्त दिइराख्नुपर्छ। श्रद्धापूर्वक एकै खेप गरे पनि ठिक हो, सामर्थ्य हुनेले यसरी बार बार ऋणदेखि कर्मबन्धनदेखि निवृत्ति हुनका लागि बार बार यस्तो प्रकारको आयोजन गरिराख्नुपर्छ। जसको मनुष्य ऋणदेखि ऋण हुन्छ अनि हामीको पनि कथा चलिराख्छ।
कथा लाग्छ।
यो जजमान पटाउने तरिका हो है। 40औं श्लोकमा ऋषिहरू भन्नुहुन्छ वसुदेवजीलाई, वसुदेवजी त्वं तु अद्य द्वाभ्याम मुक्त, आजसम्म तिमी दुई ऋणदेखि मुक्त भयो।
अद्य
कुन कुन ऋणदेखि? ऋषि ऋण
पितृ
पितृऋणदेखि। किनभने तिमीले ऋषिहरूद्वारा लिखित ग्रन्थहरूको खोज स्वाध्याय गर्यौ, कथा सुन्यौ र
अध्ययन गरे
पितृणदेखि पनि ऋण भयो, कृष्ण जस्ता छोरा जन्मायो, माता पिता साथमा छन्, खुब सेवा गर्दैछौ, त्यसै कारणले तिमी दुई ऋणदेखि उऋण भयौ। तन्तु अद्य द्वाभ्याम मुक्त।
मुक्त
अब यज्ञ गराउ अनि देव ऋणदेखि पनि मुक्त हौ। यज्ञ देवऋणं मुच्य निऋण, यज्ञ गर, देव ऋणलाई तिर, देव ऋणदेखि मुक्त हौ र निऋण उऋण भौ, ऋण रहित होइजाऊ।
मुक्त हौ, ऋण रहित हौ।
अशरण भव, ऋणको शरणमा नबस।
अशरण भव,
दिन लागोस् तर ऋण नलागोस् भन्छ नि, न के भन्छ?
ऋण लागोस् तर ऋण नलागोस्, ऋण लागोस् तर दिन
ऋण लागोस् तर दिन नलागोस्। आपत्ति अवस्थामा मनुष्यहरूले ऋण लिएको हुन्छ, त्यो दिन नलागोस् भन्नका लागि के गरिन्छ? ऋण लिने परम्परा छ। चाहे भगवानसँग होस्, चाहे छिमेकीसँग होस्, चाहे दाजुभाइसँग होस्, कोहीसँग पनि ऋण लिएको छ भने त्यो ऋण तिरेरै मर्नुपर्छ। ऋण नतिरी मरेको रुख भएर जन्मिन्छ अरे, अनि भएर त्यो रुखमाथि पिपलको रुख उम्रिन्छ। यस्तो पिपलले च्यापेर त्यसको तैसी गरेर त्यसलाई मारेर अनि त्यहाँ केवल पिपल मात्रै खडा हुन्छ। पिपल साक्षात् भगवान्। कुनै कुनै रुखमा हेर्नु त एउटा रुख उम्रेको हुन्छ अनि छेउमा पिपल हुन्छ र त्यो पिपल हुँदै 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 त्यसलाई बेरेर त्यसलाई ती कचाकुची मारेर त्यसको अस्तित्वै खतम गरिदिन्छ। किन भन्दाखेरि त ऋण खाएर मरेको त्यो रुख भएर जन्मियो अनि भगवान्ले निचरेर त्यसको लाटीगुली फर्काइदियो। त्यो ऋण खाएर मर्नु हुँदैन, चाहे भगवानको ऋण होस् चाहे मान्छेसँग लिएको ऋण होस्। ठिकै छ, दिन नलागोस् भनेर ऋण लिउँ, तर त्यो ऋण लिएर मऱ्यो भने फेरि दिन लाग्छ। दिनहीन हुनु भएन, ऋण तिर्नु पर्यो। वसुदेवजीलाई भन्नुभयो तिमी अब यज्ञ गर। महात्माहरूले यसरी जजमान फसाउँदो रहेछन्, हेर्नु त। तीर्थयात्रा गएका
भाँडा
लड्डु पुडी खाए, अब माल कहाँबाट आउने? वसुदेवलाई फसाए। वसुदेवजी कसैलाई निम्तो दिनु पनि पर्दैन, तपाईँका सबै आफन्त यहीँ आएका छन्, चकाचक जो है यज्ञ होस्।
वसुदेवको देव ऋण
देव ऋण। लो कृष्ण हजुर, ए बलु यज्ञ गर्ने अरे, यज्ञ नगरी मरो भने पतेत। अब यहीँ यज्ञ गरौँ, व्यवस्था गर भनेर भगवान्लाई भनेपछि भगवान्ले सब व्यवस्था गर्नुभयो र उनै महात्माहरूलाई जो उहाँ पुग्नुभएका थिए 42 श्लोक
तान ऋषि
तान ऋषि, तिनै ऋषिहरूलाई ऋत्विज वरण गरे। ऋत्विज बभ्रे, यज्ञकर्ता ब्राह्मणहरूलाई ऋत्विज भनिन्छ, वर्णी भएका। मूर्धना आनम्य प्रसाद्य शिर झुकाएर प्रणाम गरे, प्रसन्न पारेर उनीहरूलाई बरे। तस्मिन् त्यही क्षेत्रे कुरुक्षेत्रमा उत्तम कल्पकै मठै अयाजयन्, उत्तम यज्ञ गराए।
कल्पकैः अयाजयन्।
वसुदेवजी 18 पत्नीहरूका साथमा बडो भावले यज्ञमा बस्नुभयो। 47 पत्नी भी 18 18 पत्नी वसुदेवका। अनि छोराले किन 16 जाए साथमा गरेको? गृहस्थले प्रत्येक यज्ञमा बस्नुपर्छ। र यज्ञ गरिसकेपछि फेरि पनि यज्ञान्त स्नान गरे। 53।
53.
तस्मिन् पत्नी संयाजो अववृत्तै चरित्वा, पत्नीका साथमा अवृत स्नान, यज्ञान्त स्नान त्यही गङ्गाजीमा गरे। अनि 56 यज्ञ सकेपछि सदस्य आएका जति पनि नृभूत पितृचारणहरू थिए सबै शंसन्त वसुदेवको भुरी भुरी प्रशंसा गर्दै क्रतुम प्रशंसन्त प्रययु आफ्नो आफ्नो घर
गए।
धृतराष्ट्र पनि गए, सब पार्था पाण्डवहरू पनि गए, भीष्म पनि गए, द्रोण,
भीष्म गए, द्रोण पनि गए,
कुन्ती आदि सब गए, ब्रजवासी छोडेर र द्वारिकावासी छोडेर पुरा पण्डाल खाली भारतवर्षका कुना कुनाबाट आएका।
सबै
अब केवल त्यहाँ को छन्?
द्वारिकावासी र ब्रजवासी।
नन्द बाबा सह गोपालै 51 ग्वालाहरूका साथमा बृहत्या पूजयित्वा यदुवंशीद्वारा बृहती पूजा गरेपछि अर्थात् सम्मान गरिसकेपछि, आग्रह गरिसकेपछि कृष्ण, बलराम, उग्रसेन राजा आदि सबैले आग्रह गरिसकेपछि न्यवासी नन्द बाबा ब्रजवासीहरूका साथमा केही दिन रहनुभयो, 3 महिना रहनुभयो भन्नुपर्छ है, अगाडि आउँछ। बन्धुवत्सल 66 नन्दादय नन्दादि ब्रजवासी सख्यु प्रियकृत सखा वसुदेवको प्रेमले गर्दा र गोविन्द रामयो प्रेममा कृष्ण बलरामको प्रेमले गर्दा अद्य स्व अद्य स्व अद्य स्व गर्दा गर्दै त्रीन मासान
त्रीन
यदुभि मानिन अवसर। आज जान्छु भनेर नन्द बाबा भन्नुहुन्छ, ब्रजवासीहरू भगवान भन्नुहुन्छ भोलि जानु स्व,
पक्का जानु
भोलि पक्का हामीहरू रोक्ने छैनौँ। भोलि जाने ला आज त हामीहरूले त जो है घुमाको रोटी खान ठिक पारेको छ, घुमाको रोटी नखाइ त जानै हुन्न, भेट हुँदैन अरे, नभए गोल गोल नि त्यसै भन्छ नि, छुट्ने बेलामा घुमा रोटी खानु भन्छ नि, भेट हुन्छ अरे भनेर ल त आज बसौँ न त। फेरि अझ आज जान्छु होइन, स्व भोलि रकनी खाने अनि बल्ल जाने। यसो गर्दा गर्दै त्रीन मासान यदुभि मानिन अवसर 3 महिना बस्नुभयो र 3 महिनापछि अन्तिम श्लोक अब वर्षा ऋतु प्रारम्भ भयो भनेर 70 श्लोक। प्राविश आसन्नाम द्वारवतीं ययु, माथि 69 मा मथुराम ययु, अनि 3 महिनापछि ब्रजवासीहरू मथुरा वापस फर्किए। अनि बन्धुसु प्रतियातेषु सबै बन्धु गइसकेपछि विष्णुवंशीहरू प्राविशम आसन्नाम बर्खा लागेको देख्दा पुनः द्वारवती फेरि द्वारिका फर्केर गए। र यसरी द्वारिकावासी र ब्रजवासीहरूको मिलन कुरुक्षेत्रमा भयो। कति छिटो 1 घन्टा भएछ। अब सुरु गरौँ त प्रसङ्ग लामो छ, त्यति राख्नु ल। कृष्ण
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो